Hello everyone, welcome to my vlog. आज चाहिँ हामी जाँदैछौँ बुद्ध विहार मोनेस्ट्री, किनकि आज चाहिँ बुद्ध जयन्ती परेको छ, त्यो भएर चाहिँ। जो जो हाई, यता चाहिँ हाम्रो मिस्टर लामा छौँ। अहिले चाहिँ हामी घरबाट रेडी भएर पनि गाडीमा चढिसकेको छौँ, जाँदैछौँ। बाहिरको नजारा चाहिँ। हाई, हामी चाहिँ आइपुगेको छौँ यहाँनिर। अन्त आइपुगेर पनि हिँड्दैछु। यो मार्केटहरू चाहिँ म अहिले फर्किँदाखेरि देखाउँछु। पहिला म मोनेस्ट्री गएर पूजासुजा गरेर आएर चाहिँ त्यहाँबाट चाहिँ देखाउँछु। जो के गरेको तपाईँले चाहिँ?
Hello, happy Buddha Purnima.
ए मैले त भन्नै बिर्सेछु। ह्याप्पी बुद्ध पूर्णिमा सबैजनालाई।
Happy Buddha Purnima.
हामी चाहिँ अब जाँदैछौँ पूजाको सामग्री किन्नुको लागि। पूजाको सामग्री किनेर चाहिँ त्यहाँबाट चाहिँ हामी भित्र, हामी चाहिँ यहाँ सुनसान गल्लीमा आइरहेका छौँ। यहाँनिर चाहिँ गल्लीहरू यस्तो छ, गल्लीभित्र पनि दोकानहरू छ। पप्पी सुतिरहेको रहेछ है। यो चाहिँ मैले दुईवटा लगेँ, अरू चाहिँ जो तपाईँले पे गर्यो भयो। त्यसो भए यहाँनिर चाहिँ यस्तो दोकान छ। अन्त यहाँनिर चाहिँ यस्तोहरू पाउँछ, यस्तै वाटर बोतलहरू पनि छ यस्तो। यहाँनिर चाहिँ सबै पाउँछ, पूजाको सामानदेखि ल्याएर डाङडुङ सबै पाउँछ। यो चाहिँ सबै भोटे धुपहरू हो, योहरू चाहिँ सबै भोटे धुपहरू हो, कपहरू।
30, ये 20 हो।
20 पिस
488 हुआ ना, और 12 दे दीजिए। हाँ,
12।
टोटल 500 हो जाएगा ना।
हामी चाहिँ दोकानबाट सबै पूजाको सामग्री लिएर पनि आइसकेको छु। पूजाको सामग्री लिएर फेरि गुम्बातर्फ जाँदैछौँ। यहाँनिर चाहिँ दोकान पनि रहेछ एउटा। दुईजना चाहिँ मलाई छोडेर पहिला पहिला जाँदैछ, मेरो भिडियो नगरिदिकन यस्तो छ।
हेलो,
यसरी यसरी डल्लै हालिदिनु।
अलिकति मात्रै टिपेर हाल न, तिनपल्ट हाल, तिनपल्ट
यो चाहिँ यहाँ तिनपल्ट।
तपाईँ पनि हाल्नु दिनु।
हजुर।
हाल न। अनुहार त देखाइदिन्छु, जस्तो भिडियो त फिल्म त गरेको थिएन।
यहाँनिर चाहिँ जतिजना पनि अब दर्शन गर्नु आउनुहुने मान्छेहरूले चाहिँ अब दर्शन गर्नु आउनुहुन्छ, उहाँहरूले त प्रसाद त लिएरै आउनुहुन्छ। अन्त त्यो प्रसाद चाहिँ त्यसरी अलग अलग छुट्याएर चाहिँ त्यसलाई नै फेरि छो बनाउँछ, त्यसलाई नै प्रसाद बनाएर चाहिँ त्यहाँबाट चाहिँ प्याकेट प्याकेटमा त्यसरी प्रसाद बनाएर चाहिँ सबैलाई बाँडिन्छ। अन्त अहिले चाहिँ हामी चाहिँ प्रसादहरू त्यहाँनिर दिएर चाहिँ दादा दिदीहरूले छुट्याउँदै थियो। भनेपछि हामी चाहिँ त्यहाँनिर प्रसादहरू दिएर अब हामी चाहिँ पहिला पूजा गर्ने, अन्त पूजा सकेर मात्रै काम सघाउने भनेर चाहिँ पहिला चाहिँ हामी चाहिँ पूजा गऱ्यौँ। अन्त त्यहाँबाट पूजा गरेको आफ्टर चाहिँ त्यहाँबाट चाहिँ हामी फेरि जान्छौँ त्यहीँनिर प्रसाद बनाउनुको लागि।
होइन, यहीँ घरमा।
पछाडिपट्टि ल्याउनु
यस्तै छ उयो पनि, वृन्दावन पनि यस्तै खालके छ। यसरी नै हिँड्नुपर्छ, यसरी नै खाली खुट्टा हिँडेर गाउँ डल्लै डुल्नुपर्छ वृन्दावनको।
मच्चा बर्बाद बनाइसक्यो मैले।
ऊ जोजोको मात्र
सेतो मच्चा बर्बाद भइसक्यो मेरो।
कुनसाङ त उतै छ, अब ट्राफिक गर्दैछ पासाङ घरमै। अन्त ऊ कुनसाङ पासाङ चाहिँ यहीँ छ, ऊ यहीँ छ हौ, यतातिर पठाइदिनु।
यहाँनिर चाहिँ अहिले सबैजना बसेर चाहिँ बुद्ध भगवानको कथा सुन्नुहुँदैछ। जस्तो कि पुराणमा पनि कथाहरू सुनाइन्छ, त्यस्तै यहाँनिर पनि बुद्ध पूर्णिमामा पनि बुद्ध भगवानको बारेमा सबै जानकारी दिइन्छ, सबै सुनाइन्छ। अब बुद्ध भगवान को थियो, कस्तो थियो र अब बुद्ध भगवानले के के गरेको थियो, अब त्योहरू सबै उहाँ गुरुजीले चाहिँ मजाले माइकमा सुनाउनुहुन्छ। अन्त यहाँनिर चाहिँ जति पनि दर्शन गर्नु आउनुभएको मान्छेहरू हुन्छ उहाँले चाहिँ सुन्नुहुन्छ। यहाँहरू चाहिँ सबै पढ्ने लामाजीहरू हो, उहाँहरू चाहिँ अहिले रेस्ट गरिरहनु भएको छ, किनकि अहिले चाहिँ कथा सुनाउनु हुँदैछ गुरुजीले, त्यही भएर चाहिँ उहाँहरूको चाहिँ अहिले रेस्ट टाइम हो। अन्त जति पनि दर्शन गर्नु आउनुहुने मान्छेहरू हुनुहुन्छ यहाँनिर, जति पनि दर्शन गर्नुहुने उहाँहरूले चाहिँ यसरी बसेर बुद्ध भगवानको कहानी सुन्नुहुँदैछ। अन्त म चाहिँ अब चाहिँ गएँ यहाँनिर पूजाको सामानहरू, अब पूजाको त्यो प्रसादहरू बनाउनुको लागि। अन्त यहाँनिर म चाहिँ चक्लेटमा परेको थिएँ, त्यही भएर चक्लेट टिपेर एउटा पोज पनि दिइहालेँ। नानाले चाहिँ चक्लेट खोल्नु सिकाउनु हुँदै थियो हामीलाई, किनकि चक्लेट कस्तो खोल्नै साह्रो पर्ने, अन्त पुरा साह्रो परेको थियो चक्लेट खोल्नुको लागि चाहिँ। अन्त नानाले चाहिँ यसरी खोल्नुपर्छ भनेर सिकाउनु हुँदै थियो हामीलाई चाहिँ। अन्त नानाले खोलेर पनि देखाउनु भयो यसरी खोल्नुपर्छ भनेर। अन्त योहरू चाहिँ सबै चक्लेटहरू हो, त्यो प्रसादमा लगाएर चाहिँ हामी त्यो यसरी प्रसाद प्याकेट प्याकेट बनाउँछौँ। यहाँ पछाडि देख्नुहुँदैछ। अन्त नानालाई चाहिँ मैले जिस्काउँदैछु, अन्त नाना हाँस्नु हुँदैछ। यो सबै चक्लेटहरू चाहिँ म चाहिँ चक्लेटपट्टि परेको थिएँ, अब आफ्नो आफ्नो उयो हुन्छ नि त, अब एक एकवटा सामान हाल्नुको लागि। अन्त म चाहिँ चक्लेटमा हाल्नेमा परेको थिएँ, त्यही भएर चाहिँ मेरोमा चाहिँ यति धेरै चक्लेट आएर चाहिँ म भिडियो पनि बनाउँदै थिएँ, चक्लेट देखेर खुसी लागेर। अन्त यतापट्टि पनि चक्लेटको डिपार्टमेन्ट थियो, अन्त मेरोमा पनि थियो। अन्त सबै प्रसादहरू जो जो यहाँनिर पूजा गर्नु आउनुभएको छ उहाँहरूलाई चाहिँ एक एकवटा दिँदै पठाइन्छ। यो चाहिँ हामीले भर्खर बनाइसकेको सबै प्रसादहरू चाहिँ यहाँनिर यसरी बसेर म चाहिँ भर्खर उठेको यहाँबाट चाहिँ यहाँनिर चाहिँ यसरी बसेर चाहिँ मैले बनाएर चाहिँ म चाहिँ भर्खर उठेको। आएर पनि यहाँनिर यसरी सिटमा बसिरहेको छु। जति पनि बुद्धिस्टहरू हुनुहुन्छ उहाँहरूलाई त थाहा छ यहाँनिर लामाजीले अगाडि के गर्नुहुँदैछ भनेर। यो चाहिँ भगवान्लाई प्रसाद चढाइएको छ। अन्त भगवान्लाई प्रसाद चढाइएपछि चाहिँ लामाजीहरूलाई यसरी प्रसाद चढाइन्छ। त्यहाँबाट लामाजीहरू सबैलाई प्रसाद दिनुहुन्छ। अन्त त्यहाँबाट आफ्टर चाहिँ जति पनि अब यहाँनिर दर्शन गर्नु आउनुहुने मान्छेहरू हुनुहुन्छ, अब जति पनि बुद्ध भगवान्लाई मानेर अब दर्शन गर्न आउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ त्यहाँबाट चाहिँ अब दिन्छ। यो चाहिँ हाम्रो टर्न हो।
यो राख्ने खाजाको लागि।
भित्र प्रसाद थापिसकेर बाहिर आउँदाखेरि चाहिँ यहाँनिर यसरी डोनेट गर्ने उयो छ। यो चाहिँ समाज हो। अन्त यहाँनिर समाजमा चाहिँ यसरी पैसा दिनुपर्छ, तर अब आफ्नो आफ्नो इच्छा हो, दिनै पर्छ भन्ने चाहिँ छैन, नदिँदाखेरि पनि हुन्छ आफ्नो मर्जीले। अन्त यहाँनिर चाहिँ जो जसले मलाई लु है भनेर दिएर चाहिँ अन्त यस्तो भन्दैछ, मैले चाहिँ एउटा फोटो खिचिदिएन भगवान्सँग भित्र भन्दै ऊ रिसाउँदैछ जो जो चाहिँ मसँग। मैले चाहिँ आउनु न अन्त खिचिदिन्छु भनेको
भन्दैछु। सबैलाई मेरो भ्लगमा welcome छ।
फर्केको तिमीहरू?
फर्केको हामी बिहान आएको नि त।
गयो भित्र पनि।
त्यहाँनिर अन्त दुई तिनजना चिनेको साथीहरूलाई पनि भेटेर चाहिँ त्यहाँबाट त हामी निस्केको। निस्किँदा त आमामामा गुम्बा त पुरा डल्लै भिड, खुट्टा हाल्ने जग्गा पनि रहेन रहेछ, पुरा भिड रहेछ। अन्त अब चाहिँ हामी फर्किने हो। अन्त अब चाहिँ हामी फर्किनुको लागि बाहिर निस्किँदैछु। Thank you for watching. हजुरहरूले मेरो भिडियो हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।